ओम श्री स्वस्थानी देव्यै नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी परमेश्वरीका चरणरूपी कमलमा वन्दना गर्दै आजका दिनमा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत चौथो अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। प्रारम्भमा सदाका दिन जस्तै मन्त्र पुष्पाञ्जली लिएर त्यसपछि हामी कथा प्रारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्थोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत चौथो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै गर्दै श्री विष्णु भगवान दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई अन्य विधि विधान पूजन इत्यादि सम्पूर्ण कर्म गरेर कन्यादान गर्नका लागि तयार भए। उता देवादि महादेव भने दक्ष प्रजापतिका घरमा जान बिर्सिएर विष भाङ धतुरो खाएर चेत जस्तै हुनुभयो। अनि श्री विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको पनि बेला हुन लागिसक्यो। यदि आफ्नै हातमा कन्यादान थापौँ भने महादेवलाई हुँदै हुँदैन नि। महादेवले पत्नी मानेकी जो हुनुहुन्छ उहाँ मेरी माता समान हुनुहुन्छ, अब के गरौँ भनेर व्याकुल हुन लाग्नुभयो। उता देवादिदेव महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै रहेको थियो। श्री विष्णु पुगिसक्नुभयो होला, कन्यादानको बेला पनि भयो होला, शुभ मुहूर्त पनि आयो होला। यस्तो सम्झिएर तत्कालै वृद्ध सन्यासीको रूप धारण गरेर दक्ष प्रजापतिका घरमा पुगेर श्री विष्णु भगवानले भने जस्तै गरेर भिक्षा माग्न लाग्नुभयो। हे विष्णु, म धेरै धेरै परबाट आइरहेको छु, मलाई अत्यन्तै धेरै भोक लागिरहेको छ। पहिले मलाई भिक्षा नदिकन मेरो भोकलाई तुष्ट नगरिकन कन्यादान गरेको खण्डमा लिने दिने दुवैलाई मैले श्राप दिनेछु। ती सन्यासी रूप श्री महादेवका यस्ता कुरा सुनेर श्री विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लागिरहेको छ, कन्यादान भइसकेपछि तिमीलाई यथेष्ट भिक्षा दिएर सन्तुष्ट गराउनेछौँ। अहिले म बसेको ठाउँमा आएर बस। यति भनेर आफू बसेकै सिंहासनका छेउमा ल्याएर ती भिक्षुक रूप महादेवलाई राख्नुभयो।
श्री महादेव कस्तो समयमा दक्ष प्रजापतिका घरमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समातेर श्री विष्णुका हातमा सुम्पन लाग्नु भएको यस्तो समयमा त्यहाँ पुग्नुभयो र श्री विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छलेर सतीदेवीको हात सन्यासी रूप श्री महादेवका हातमा राखिदिनुभयो। आफूले कन्यादान गरेर दिएको हात ती भिक्षुक रूपका महादेवलाई गएको देखेर दक्ष प्रजापति अत्यन्तै दुखी भई अत्यन्तै क्रोधित पनि भई श्री विष्णुका मुखमा हेरेर भन्न लागे, तिमी भारी कपटी रहेछौ, तिमी धेरै भ्रष्ट रहेछौ। तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई, उसलाई यस्तो दुर्भाग्य आइलाग्यो। दक्ष प्रजापतिका त्यस्ता कुरा सुनेर पनि सुनेको नसुने गरी केही उत्तर नदिई सन्यासी रूप श्री महादेवसँग म जान्छु भनेर श्री विष्णु भगवान वैकुण्ठतर्फ लाग्नुभयो। त्यसपछि दक्ष प्रजापतिले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ठ विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि कति चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झिएर म धिक्कार रहीछु भन्दै विषाद गर्दै रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा मेरो भाग्यमा यस्तै लेखेको रहेछ, अब मैले रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएका संस्कारले दिएका मेरा स्वामी नै रहेछन् भनेर धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नै घरमा जानुपर्छ। अब माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनेर हवस् भनी माता पिताका नजिकै गएर सतीदेवीले भनिन्, हे माता, हे पिता, अब हजुरले मलाई विवाह कर्म गरेर अथवा कन्यादान दिएर अन्माइसक्नु भएको छ, तैपनि अब आज्ञा पाए म मेरै घरमा जाने थिएँ भनेर भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर आफ्नो मनमा ठुलो चोट भए तापनि, पीडा भए तापनि जाऊ भनेर बिदा दिए। सतीदेवीले आफ्ना माता पितालाई प्रणाम गरी सन्यासी रूप श्री महादेवका अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै पनि बाहिर ननिस्किएकी, सदा सुखै सुखमा पालिएकी, अत्यन्तै कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला अथवा गाह्रो होला, त्यसै कारणले गर्दा छिटो छिटो हिँड्नु पर्दैन, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवीले भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, बरु हजुरको वृद्धावस्था रहेको छ, परिश्रम पर्ला, हजुरलाई गाह्रो होला, हजुर नै बिस्तारै बिस्तारै हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै दुवैजना कैलाशतर्फ यात्रा अगाडि बढाउनुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखेरै, वृद्धावस्था भएका नि म अत्यन्तै युवती, मेरा स्वामीलाई कसैले केही गरी दुःख दिएर आक्रमण गरेर मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकैछिन पनि नछाडेर पछि लागेर सँगै सँगै गइन्। कैलाशमा पुगेर श्री महादेवले सतीदेवीको कस्तो बानी चरित्र रहेको छ हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गराउनु भयो र हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाउनु भयो। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, घरमा जे छ त्यो झिकेर खाऊ भनेर आज्ञा गर्नुभयो। त्यसै गरी शिवजीले मलाई अत्यन्तै थकाइ लाग्यो, परिश्रम भयो, एकैछिन आराम गर्दछु, सुत्दछु भनी विष भाङ धतुरो खाएर बाहिरै सुत्नुभयो। सतीदेवीले त्यो भग्न खरको झुप्रो देखेर आफ्ना पिताको घर झलझली सम्झिएर त्यस्तो सुनै सुनले बनेको घरमा बसेकी मलाई यस्तो खरको त्यो पनि थोत्रो झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाउँदै बगाउँदै यत्र तत्र हेरिरहिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनेर मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखियो। अनि कुचोले माकुराको जालो फालेर राम्रोसँग बढारेर सफा पारिन्। नि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारेनन् र मनमा विषाद गरी श्री महादेव सुतेका स्थानमा गएर उहाँकै समीपमा बसिरहिन्। 4 दिन बित्दासम्म पनि महादेवले आँखा पनि खोल्नु भएन। सतीदेवी त्यसरी नै व्याकुल हुँदै रहनुभयो। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीका मुखमा हेरेर रिसाएको नक्कल गर्दै भन्नुभयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफू मात्रै भित्र सुतेको मैले थाहा पाएँ। त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लाग्नुभयो। यसरी भिक्षुक रूप महादेव रिसाउन लागेको देखेर पनि हँस्याइलो मुख गरी श्री महादेव जुन भिक्षुक स्वरूपमा हुनुहुन्थ्यो उहाँका मुखमा हेरेर, हे स्वामी, हजुरलाई अत्यन्तै गहिरो निद्रा परेको देखेर मैले जागा गराउन पनि सकिनँ र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुरले के खानुहुन्छ भनेर भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरेर रिसमा पनि रसमा पनि उज्यालो मुख गरी ती स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होलिन् भनी करुणामूर्ति देवादिदेव महादेव भगवान शिवलाई अत्यन्तै करुणा भयो। उनीप्रति अत्यन्तै धेरै प्रेम भाव उत्पन्न भयो र अत्यन्तै प्रेमसँग भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता जो देखिएको छ त्यसलाई च्यातेर हेर, त्यता हाम्रो घर देखिनेछ। महादेवले ते भनिसकेपछि सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घर पनि नाश गरेर नभएको घर कहाँ हेर्न जाउँ? फेरि नयाँ घर बनाउनु परेमा हजुर अत्यन्तै वृद्ध हुनुहुन्छ, म नारी, म कमजोर पनि रहेकी छु, कसले बनाइदेला? सतीदेवीका यस्ता वचन सुनेर महादेव जुरुक्क उठेर खरको भित्तो जो रहेको थियो त्यसमा आफ्ना पाउले प्रहार गरेर त्यो खरको जुन भित्तो रहेको थियो त्यसलाई च्यातेर संसारकै ब्रह्माण्डकै परम सुन्दर उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेकौं मणिमाणिक्यहरूले जडिएको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भएर मेरा पिता दक्ष प्रजापतिको जुन दरबार रहेको थियो जसमा मैले बालापन बिताएकी थिएँ त्यो दरबार भन्दा पनि यो अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर यो अलौकिक दरबार कसको होला भन्ने विचार व्यक्त गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिनका लागि सतीदेवीलाई अगाडि डाकेर लग्नुभयो। अनि हे स्त्री, यो माझको भागमा गाईको गोबरले मण्डलाकार गरेर लिपिदेऊ भनेर भन्नुभयो। सतीदेवीले जसरी महादेवले भन्नुभएको थियो त्यसै गरेर आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसेर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा अत्यन्तै आनन्द मानेर हर्षको आँसु बगाएर म धन्य रहेछु, मैले सोचेकी पनि थिइनँ, मैले जगदीश्वर महादेवलाई स्वामीका रूपमा प्राप्त गरेँ। यस्तो भनी महादेवलाई फुलको माला पहिर्याएर तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव र शक्ति परम प्रेममा डुबेर शिव शक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको चौथो अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा पाँचौँ अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। भगवान श्री महादेव र सती देवीको आशीर्वाद हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।